म बसेको घरकै तल्लो फ्ल्याटमा बस्ने केटी निकै च्वाक थिए। 26-27 वर्षकी अविवाहित केटीको नाम नबिना हो। नबिनाको जिउडाल निकै पुष्टिएको थियो। सधैँ टाइट कपडा लगाउने बनीले झन उनको शरीर कसिलो खाउ खाउ लाग्दो देखिन्थ्यो। म भर्खर 19 लागेको थिएँ। मलाई उनको चाक र अति ठूला दुधलाई कर्के आँखा लगाउन मन लाग्थ्यो। उनको दुध हेर्दै उनीसँग नबोली म खुरुखुरु माथि उक्लने गर्थे। जाडोको महिना थियो। घरभरि सबै कोठामा बस्ने भएकाले छतमा अरू कोही आउँदैनथे। चौथो तल्ला माथिको छतमा म घाम ताप्दै संगीत सुन्दै थिएँ। म भुइँमा म्याट ओछ्याएर घोप्टो परेर सुतेको थिएँ। कसैले मेरो कपाल मुसार्यो। म झल्यास भएँ। नबिना मैले ओछ्याएको म्याटमा मेरो टाउको साइडमै बसेकी रहेछिन्। टाउको अर्कोतिर फर्किएकाले मैले उनी आएको पत्तो पाइन। कानमा इयरफोन कोचेकाले बाहिरी आवाज केही सुनेको थिइनँ। नबिना भर्खर नुहाएर चिसो कपाल सुकाउन माथि उक्लेकी रहेछिन्। यसो टाउको फर्काएर उनी भएतरी राखे। चिसो कपाल, कालो समिज अनि टाइट ट्राउजर लगाएर उनी मेरै साइडमा थपक्क बसेकी रहेछन्। उनको ठूला ठूला स्तन लत्रिएका थिए। भित्र ब्रा पनि थिएन। दुधको मुन्टा टाइट भएको समिजको बाहिरबाटै स्पष्ट देखिन्थ्यो। उनी मेरो कपाल मुसार्दै थिइन। मलाई आनन्द आइरहेकाले केही बोलिन। उनी पनि चुपचाप थिइन। बिस्तारै उनका हात मेरो ट्राउजरभित्र छिर्यो। म चकित परे तर बोलिन। दुध र पुट्ठो सम्झेर हस्तमैथुन गर्ने उही केटीले मेरो लाडो चलाउन थालिन्। मेरो लाडो ट्राउजर नै छेड्ला जस्तो गरी ठन्कियो। उनी म्याटमा ढल्किन अनि मुखमा लाडो घुसाउँदै चुस्न पो लागिन। उनी मच्ची मच्ची लाडो चुस्दा उनका दुध समिजबाट बाहिर निस्केलान् झै हल्लिन थाल्यो। मेरो सानो भाइ यस्तो अकल्पनीय अवस्था सहनै न कि उनकै मुखभित्र वाकिदियो। उनले मेरो माल सबै चाटी चाटी एक बुँद नि खेर जान नदिई मिलिन। त्यति बेलासम्म मेरा हात उनको समिजभित्र दुईटा भकुण्डसँग सालबालाइरहेको रहेछ। उनी पनि मेरा हातको स्पर्शको आनन्द लिइरहेकी थिइन्। यति छिटो झरेर त पुग्दैन नि, उनले पहिलो पटक मसँग बोलेको वाक्य नै त्यही थियो। सरासर आएर सोध्दै नसोचेको गर्दा मेरो भाइ सम्हालिन नसकेको हो, मैले नि प्याच्चै भनिहाले। सरासर आएर बोल्दै नबोली यति गर्छिन् भने मलाई बोल्न अप्ठ्यारो हुने के नबिना दिदी चुसिरह जस्तो।
तपाईँका दुध कति ठूला कुरै भएन।
जवानीले पुष्टिएका होलै नि। अनि मलाई दिदी नभन त। लौ यस्तो गर्न दिदीसँगै त मज्जा हुन्छ। मेरो भाइले तपाईको पुतीमा बोल्न चाहिँ तिमी खप्पिस रहेछौ। छिराउन नि खप्पिस छु दिदी, तपाईको पुतीले मेरो लाडो चाहेको जस्तो छ। त्यही भएर त आएको छु नि। किन दिदी नचिकेको धेरै भयो कि क्या हो? कति औलाले मात्र गर्नु? तिम्रो यत्रो लाडो घरमा हुँदा हुँदै। चिकम न त दिदी, तपाईको दुध र पुट्ठो हेरेर म पनि कति छोल्दै मात्र बस्नु। छ्या तिमी पनि फोहोरी रहेछौ। के छ र हौ मेरो दुधमा? आफ्ना दुधका पोका हल्लाउँदै नबिना दिदीले भनिन। रस छ नि दिदी, यत्रा ठूला ठूला दुध सुँग्दै निदाउन पाए पो मज्जा आउँछ। मैले ट्राउजर लगाए। उनी मेरो ओठ चुस्न थालिन। आहा नबिना दिदीको ओठको के कुरा गर्नु? किस गर्न त खप्पिस रहेछिन्। एकैछिन जिब्रो मस्त चुस्न थालिन। जिब्रो भित्रैसम्म उनको मुखमा तानिन्। लुट लुट बाहिर भित्र गर्दा च्वाक च्वाक आवाज आउन थाल्यो। निकै बेर चुसेपछि मुखभरि दुध दलिन। आहा दिदी कस्तो बास्नादार। के दल्नुहुन्छ हौ पोकामा? आफ्नै बास्ना हो नि, के दल्नु छ र अब यत्रो भएको दुधमा? त्यो नि हो दिदी, बाटोमा केटाले कत्तिको जिस्काउँछन्। यत्रा दुध हल्लाउँदै पुट्ठो बटार्दै हिँड्दा त च्वाकको देखिनुहुन्छ। जिस्काउँछन् नि, भएको दुध नहल्लाए त कहाँ हेर्छौ र तिमीहरू पनि। तपाईलाई त यहाँ बस्न आएदेखि हेरेको हो नि दिदी। के थाहा तपाई यस्तो फ्र्याङ हुनुहुन्छ भने थाहा पाएको भए त तपाईको दुध कति निमोठिसकेको हुन्थे नि। तिमी सधैँ छातीमै हेरेर उक्लन्थ्यौ। एक पटक बोलेको भए त भइहाल्थ्यो नि। के थाहा त दिदी, देखेपछि तपाईलाई चिक्न मन लागेकै हो भन्ने आँटै आएन। बरु खै खै तपाईको पुती चाखम न। यो छतमा कसले पुती माग्छ? दिदी हाँस्दै भनिन्। साँझ आउन मेरो रुममा तिमीलाई चखाइहाल्छु नै मेरो पुतीको स्वाद। यति भनेर नबिनाले एउटा लामो किस गर्दै तलतिर लागिन्। नबिना गएपछि मलाई केही प्रहर लायो भर्खरै के भयो भन्न बुझ्नलाई। आफ्नै कल्पनाबाट बिउजिएपछि मनमा खुसीको मुस्कान छायो।
म केही बेर छतमै बारेर नेपाली यौन कथा पढेर विभिन्न कामासूत्रका पोजिसनहरूबारे थोरै ज्ञान बटुलेर तलतिर लागे। घर सुनसान थियो। शनिबार भएकाले होला सबै बाहिर गएका रहेछन्। आफ्नो कोठमा नपसी पहिलो पटक नबिनाको कोठमा पुगे। उनी सिरक ओढेर खाटमा पल्टिँदै मोबाइल चलाउँदै थिइन। चुकुल लगाएर सिरक मुनि छिर्नासाथ उनले किस गर्न थालिन। उनको सिरकबाट बास्ना आएको थियो। सिरकभित्र पसेर खुट्टा खप्ट्याएर उनको दुध मुसार्दै किस गर्दा फेरि लाडो ठनक्क भएर आयो।
उठेको हो तिम्रो?
अघि भर्खर त झारेर म तल आएको। यस्तो प्वाट प्यारी दिदीलाई खाटैमा चुस्न पाउँदा पनि नौठला त दिदी। उनले सबै कपाडा खोलिदिइन। मैले उनको खोलिदिए। सिरकभित्र दुवै नामले अंगालोमा बटारिन थाल्यौं। दिदीको सिरकको आज दोहोलो हुने भयो। सिरकको दोहोलो गर्न आएको हो र तिमी? दोहोलो त दिदीको पुतीको गर्छु नि। म उनको दुध चुस्न थाले। बिस्तारै पेट हुँदै उनको पुतीको चाट्न थालेपछि अब दिदी पनि उत्तेजित हुँदै थिइन। उनको पुतीमा छिराए। टाइट थियो तर ल्वाग्दै छिर्यो। नबिना दिदीले पनि ठेल्न थालिन। छिटो छिटो। दिदी सन्तुष्टिको चित्कार निकाल्न लागिन। आस आस। दिदीको खाट मच्चिन थाल्यो। प्वाक प्वाक दिदीले तलबाट म माथिबाट बल लगाउँदै निकै बेर चिके। दुवै पसिनै पसिना भइसकेका थियौं। दिदी झर्न लाग्यो। उनी छिटो छिटो उठिन् अनि उनकै फुसीले भिजेको लाडो मुखमा हाल्न थालिन। नबिनाको मुखमा लाओ हुलेर मैले घाँटीसम्म पुग्ने गरी धक्का दिए। 3-4 झड्कामै मेरो माल उनको घाँटीमा झर्यो। लाहो धेरै नै भित्र पसेछ कि क्या हो, माल त उनको नाकबाट पनि निस्कियो। केही बेर खखकासेर उनी सम्हालिन्। तपाई सुत्नु न उत्तानो परेर उनी उत्तानो परिन। उनी मेरो कुरा सरासर मानिरहेकी थिइन। नबिनाको खुट्टा मेरो काँधमा राखी पुतीमा तोरीको तिल दली घपाघप अर्को एक लट कामोत्तेजना पुर्याएर ओठमा मुस्कान दिलाए। उनी मलाई पनि उति नै सुख दिइरहेकी थिइन्। यस पटक भने मेरो माल उनको पेटभरि झारिदिए। यो कामपछि हामी दुवैको चरम चरम उत्तेजित भयो। हामी केही समय एक अर्काको छेउमा सुतेर आराम गर्यौं। बेलुकासम्म उनको कोठामै टाँसिएर सुतेपछि हामीले यो फेरि गर्ने बाचा गरेर म आफ्नो कोठातिर लागे।